फोनको घन्टीसँगै म छसङ्ग झस्किएँ। अलिकति मुस्कान मेरो मुहारमा छायो। कुनै विलम्ब बिना नै मैले फोन उठाएँ। फोन उठाउने बित्तिकै कृपा चिच्याएर बोली, ओए, आज हामी कहाँ भेट्ने? रिसाए जस्तो गरेर भने। आजसम्म त मेरो याद आएन निष्ठुरीलाई, आज भेट्ने भनेपछि याद आयो? उसले जिस्केको भावमा भनी, भन न कहाँ भेट्ने, म तयार भएर आउँछु, तिमीहरू सबैलाई भेट्न कस्तो मन छ, अरूको नम्बर रहेनछ, त्यसैले तिमीलाई कल गरेँ। म आफैमा फिस्सा हाँसेँ र भने, कालीमाटी, त्यही पुरानो अड्डा। उसले भनी, कालीमाटी स्टिक्स कति बजे? 12 बजे आऊ न, त्यति नै बेला आउँछन् सबै साथीहरू। ऊ हतार हतार गर्दै बोली, ल म त्यतै आउँछु, काम छ, राखेँ ल, त्यतै भेटौँला। यति भनेर उसले फोन राखिदिई। मैले बाईसम्म पनि भन्न भ्याइनँ। मन उसको त्यो कलसँगै मुस्कुराइरहेको थियो। उसको बोली सुन्दा विगतका हरेक तस्बिरहरू नयन वरपर नाचिरहे। अतीतका मिठा गीतहरूसँगै नाचिरहे ती तस्बिरहरू। उसले फोन काटिसके पश्चात मुटुमा फेरि एउटा अनौठो तरङ्ग पैदा भयो। मन कतै दुखे झैँ लाग्यो। कम्मरमा राखेको गाग्रीको पानी छछल्के जस्तै छल्कियो आँसु मेरो नयनबाट। अलिकति पश्चाताप, अलिकति विगत, अलिकति दुःख, सबै त्यही आँसुसँगै छछल्किरह्यो। मलाई अब भेटघाटमा उपस्थित हुन कति पनि रहर भएन। जसको एक बोलीले मलाई रुवायो, उसैको त्यो मुहार अनि भेटघाटले मलाई झन् कति पीडा थपिदिने होला। मनमनमै निदो गरेँ, भयो, बेकारको पीडाको थुप्रो बढाउन किन जानु, बरु जान्न, कसैले फोन गरेदेखि बिरामी भएँ भनिदेऊला। यति सोचेँ अनि र्याकबाट एउटा किताब निकालेँ र पल्टाउन थालेँ। यो त्यही किताब थियो जसको पन्नाभित्र मैले उसले दिएको पहिलो गुलाब लुकाएर राखेको थिएँ। सबै चिनो त मैले कुनै धोक्रामा राखेर घरको कुनै कुनामा फालिसकेको थिएँ, तर पुस्तकभित्र लुकाएको गुलाब मैले फाल्न कहिले सकिनँ। मैले कोसिस नगरेको पनि होइन। मैले हल्कासँग त्यो गुलाब उठाएँ। सुकेको त्यो गुलाबबाट एउटा पत्र फुत्त झर्यो। मैले हत्तपत्त त्यो पत्र उठाएँ अनि त्यसलाई गुलाबसँगै फेरि पुस्तकभित्र राखेँ अनि उसलाई सम्झिएर त्यो किताबलाई छातीमा लगाएर बसेँ केही बेर। मलाई यति बेला उनीसँग अँगालोमा बसेको न्यानो पलको सम्झनीले पगालिरहेथ्यो। सायद म पग्लिएको मेरो नयनका परेलीले दर्शाउँदै थियो। त्यत्तिकैमा नेपथ्यबाट आवाज आयो,
सानी आइजो खाना खान, ड्याडलाई पनि बोला है।
मेरो आमाको आवाज सुनेर म छस्किएँ। म आमाको अगाडि रोएको मुहार लिएर जान सक्दैन थिएँ। त्यसैले म जुरुक्क उठेँ अनि मुख धुन बाथरुमतिर छिरेँ। मुख धोएर खाना खान बसेँ। ड्याडी पनि आइपुग्नुभयो। आमाले खाना पस्किसक्नु भएछ। हामी खाना खान थाल्यौँ। यत्तिकैमा ड्याडीले मतिरै हेर्नुभयो र अचानक गालीको भावमा बोल्नुभयो, ऊ हेर महाराज, कामदाम केही छैन, दिनभरि सुत्यो, रातभरि पनि सुत्यो, बाह्रमा न हसुर्यो, बल्ल मुख धोएर रातो रातो आँखा लिएर खान बसेछ। म केही बोलिनँ। थालबाट एक एक गरेर खानाको गाँस टिप्दै थिएँ। ड्याडले फेरि थप्नुभयो, अलिअलि काम गरे त मलाई पनि सजिलो हुन्थ्यो, खालि बाइक र केटी, पढाइ भने 16 दुने 8 भइसक्यो। उसै त आजको फोनले विचलित थिएँ म। झन् ड्याडीको किचकिचले साह्रै रिस उठेर आयो। खान लागेको भाग पनि थालमै छोडेर त्यहाँबाट हिँडेँ। म सरासर आफ्नो कोठामा गएँ। सिरानीमा मुख लुकाएर रोएँ। आज मसँग प्रशस्त चोटहरू थिए टुट्नको लागि। त्यो विगत अनि मेरो बाबाको गाली मसँग आज टुट्नलाई पर्याप्त बहाना थिए। त्यसैले त रोइदिएँ सिरानीलाई साक्षी राखेर। यतिबेला मेरो कानमा आमा र बाबाको कुरा परिरहेका थिए। आमा भन्दै हुनुहुन्थ्यो, किन कराएको छोरालाई, खाना पनि खाएन, छोडेर गयो। बाबा भन्दै हुनुहुन्थ्यो, हजुर महारानीले गर्दा हो छोरो पुलपुलिएको, घरमा भएको भात नखानेले जाँड खाएर आउँछ, अनि यस्तैले हो आमा बाउलाई वृद्धाश्रममा राख्ने। म हरेक संवाद सुनिरहेको थिएँ। बाबाका यस्तै तितो वचनले धेरै चोट लगाइसकेको थियो मलाई र लगाउँदै पनि थियो, तर म खै लाचार थिएँ।
म सबल छु प्रमाणित गर्न कुनै आधार थिएन मसँग। आजसम्म त म आफूलाई केवल दुर्बल प्रमाणित गरिरहेँ। केही बेरमा आमा आउनुभयो र बोलाउनुभयो, छोरा। मैले आमातिर पुलुक्क हेरेँ। आमा मलाई हेर्ने बित्तिकै अँगालो मार्न आइपुग्नुभयो। बोल्न लाग्नुभयो, बाबु, बाबाले भनेको कुरामा चित्त दुख्यो? चित्त नदुखाए है छोरा, बाबा आमाको गाली नै माया हो। आफ्नो सन्तान आफूभन्दा अघि बढोस् भन्ने चाहना हुन्छ आमा बुबामा। आइज खाना खान। यति भन्दासम्म आमाको नयन भिजिसकेको थियो। सायद यही अनि यस्तै हुन्छ माया, आमाको माया, चोखो माया। मेरो आमाको माया आज पनि म त्यो न्यानो अँगालो अनि आमाको नयनमा रसाएको आँसुमा भेटाउँदै थिएँ। आमालाई भने, मामु पुग्यो, अब नखाने। आमाले निकै कर गर्नुभयो। मैले नकार्न सकिनँ। भान्सामा गएँ। ड्याडी अघि नै उठिसक्नु भएछ। मैले खाना खाएँ। आमा पनि खुसी हुनुभयो। खाना खाएर म सरासर आफ्नो कोठामा गएँ र खाटमा पल्टिएँ। मनमा कुरा खेल्न थाले, मेरो अनि उनको विगतको। यसै बीचमा म कुन बेला निदाएछु थाहै भएन। म फोनको घन्टीले झसङ्ग भएँ अनि बिउजिएँ। यसो घडी हेरेको त 12:15 भइसकेछ। मेरो कलेजको साथी रमेशको कल थियो। उठाएँ। उठाउने बित्तिकै करायो, ओइ भाते, कहाँ हराएको, छिटो आइजो, हाम्रो ब्याचको साथीहरू तँ बाहेक सबै आइसके। मलाई सोध्न मन भयो अनि कृपा आइ त भनेर, तर सोधिनँ। म आउँदिनँ यार, बिरामी छु, जवाब फर्काइदिएँ। उसले भन्यो, खुरु खुरु आइजो, धेरै नाटक होइन, आइनस् भने साला तेरो र मेरो दोस्ती खतम। मैले भने, बुझ्न यार, म आउन सक्दिनँ, म बिरामी छु, यो दोस्तीको कसम नदे, बरु तँ र म पछि भेटौँला नि। उसले कड्किँदै भन्यो, तँ साले बाइक लिएर 5 मिनटमा आउँछस्, अरू थाहा छैन, मैले राखेँ फोन, बाई। मलाई बिल्कुलै मन थिएन त्यहाँ गएर आफ्नो पीडा बल्झाउन। कृपाको मुहारले मलाई फेरि पनि टुटाउन सक्छ। म एकचोटि टुटेर अलिअलि जोडिँदै थिएँ। म फेरि टुक्रिन चाहन्न थिएँ। म रमेशको कुराको मतलब नगरी खाटमै पल्टिरहेँ। मलाई एक मन जाउँ जस्तो लाग्यो। कृपाको मुहार हेर्न मन हुन्थ्यो। कस्ती भयो होला, पहिले जस्तै लुरी छे कि मोटाइ होला? अहिले पनि त्यो मुस्कान उस्तै छ होला त। भेटौँ भेटौँ झैँ लाग्थ्यो। अनि अचानक हिजो उसले मलाई रुवाएर हाँस्दै गरेको हरेक पल याद आउँछ अनि फेरि मन मरेर आउँछ। यत्तिकैमा कृपाको फोन आयो, फेरि पनि मेरो मोबाइलमा। हत्तपत्त उठाएँ। ऊ बोली, काले। मैले नरम स्वरमा बोलेँ, हजुर। उसले जवाब फर्काई, किन नआएको तिमी, के भयो? बिरामी भएँ, ज्वरो आउला जस्तो भएको छ, सकिन आउन, सरी ल, मैले भने। उसले नियाउरो स्वरमा बोली, काले, म यति धेरै घृणित भएँ है आज कि मेरो उपस्थितिमा तिम्रो अनुपस्थिति भेटाउँदैछु म। मलाई भन्न त मन थियो, हिजो मलाई दोबाटोमा अलपत्र पार्ने तिमी होइनौ र? त्यो पराईको अँगालोमा पनि मेरो उपस्थिति चाहिन्छ र? तर भनिन। उसैले बोली, हिजोको तिमी र म, आजको तिमी र म बिल्कुल फरक भयौँ होला। तिमीलाई देख्ने इच्छा, तिमीलाई भेट्ने इच्छा, फेरि यो अँगालोमा भेट्ने इच्छा हर पल बाँचिरह्यो मनमा। तिमी आज पनि वास्तविकसँग अन्जान छौ निरञ्जन। अलिकति गल्ती तिम्रो, अलिकति गल्ती मेरो, सजाय भोग्दैछौँ हामी। उसका यी शब्दले हरेक विगतका पानाहरू पल्टाउँदै थियो। ती पाना जहाँ मिलन अनि बिछोडका हरेक पल, खुसी अनि दुःखको हरेक पल, ऊ अनि मेरा हरेक पल तस्बिर सहित छापिएका थिए। ती तस्बिरहरू छल्काउँदै गुन्जिरहेका हरेक स्वर मेरो दिलको कुनामा जोरसँग बजिरहँदै थियो। मुटुको गति बढ्दै थियो। मसँग धेरै जवाफ थियो, तर मलाई मनको कुरा मनकै कुनामा लुकाउन मन भयो। मैले भने, छोडिदेऊ विगतको कुरा। छुरीले आफूलाई हाने पनि वा आफूले छुरीलाई हाने पनि दुख्ने आफैलाई हो। त्यसैले विगतका घाउमा लागेको खाटो कोट्याएर व्यर्थै चोट बल्झाउने काम नगर। उसको मोबाइलबाट अचानक केटाको स्वर आयो। म झसङ्ग भएँ। आवाज रमेशको थियो। उसले कराएर भन्यो, साले त खुरुखुरु आइज त, म अनि कृपा तँलाई कुरिरहेछौँ यार, मान्दैनस् तेरो दाइले भने। रमेश मेरो साथी, हिजो म टुटेको बखत मेरा हरेक पाइलासँग पाइला मिलाउने साथी, मेरो जिग्री, सायद मुटुको खास। उसले भनेको कुरा म अक्सर नकार्न सक्दैन थिएँ, तर आज एकपल्ट नकारिसकेको थिएँ। सायद कतै उसको मन पनि दुख्यो होला, म किन नआएको उसले बुझ्यो पनि होला। मलाई अब त्यहाँ जाने मन भयो। मैले उसलाई सोधेँ, खै कृपा? उसले भन्यो, मसँगै छ, कुरा गर्ने हो। मैले भने, होइन होइन, पर्दैन भयो, म आउँछु 10 मिनटमा है। रमेश खुसी हुँदै बोल्यो, ल ल छिटो आइज यार, तँ बिना खल्लो भइसक्यो मलाई अनि कृपालाई। मैले केही नबोली फोन राखिदिएँ। अब तयार हुनु थियो। चिसो पानीले टाउको पखालेँ, जेल तेल क्रिम सबै लगाएँ। आफूलाई टल्काउनु थियो। आखिर आज वर्षौँपछि कृपालाई भेट्दै थिएँ। उनको मनपर्ने रङ निलो रङ, निलो कलरको सर्ट छानेर लगाएँ अनि अलिकति अत्तरले आफ्नो शरीर बास्नादार बनाएँ। शरीर त सजाएँ वस्त्र र बास्नाले, तर मन कसरी सजाउनु? मन अझै पनि देवदास थियो। पीडित मेरो दिलको कथा गुन्जिरहेकै थियो। झन् आज नुन छरिएको थियो मेरो मुटुको गहिरो घाउमा। नदुखोस् कसरी, नचर्कियोस् कसरी? म अब तयार थिएँ। अलिकति खुसी अनि अलिकति पीडा लिएर बाहिर निस्कन लागेँ। बाइकको चाबी र हेलमेट हातमा लिएर निस्कन लागेको थिएँ। ढोकामा बाबा हुनुहुन्थ्यो। प्रश्न आयो बाबाको डरलाग्दो वाणीमा, महाराज खुब सजी धजी गरेर कुन सिंहासनमा विराज गर्न जान लाग्नुभयो होला? म केही बोलिनँ। बाबाले झर्किँदै बोल्नुभयो, छिटो भन्, कता हिँडिस्? मैले भने, रमेशले बोलाएको छ, उतै जान लागेको। रमेशसँग मेरो बाबाको राम्रो चिनजान थियो। मेरो बाबाले रमेशलाई राम्रै मान्ने भएकाले मलाई बाहिर निस्कँदा रमेशको नाम लिँदा सजिलो हुन्थ्यो। बाबाले भन्नुभयो, रमेशलाई पनि यतै बोलाएको भए हुन्थ्यो नि। मैले भने, होइन, उतै आऊ भन्यो त्यसैले। त्यसपछि म बाइक स्टार्ट गरेर कालीमाटी स्टिकतिर लागेँ। म त्यहाँ पुगेँ। त्यहाँ पुगेर रमेशलाई कल गरेँ। रमेशले भित्रै आउन आग्रह गर्यो। म गएँ। केवल 7 जना साथी जम्मा भएका रहेछन्। उनीहरू चिया खाँदै थिए। मेरो पहिलो नजर कृपामा पर्यो। त्यही गाजलु आँखा, रातो गाला, ओठमा लाली। आज फेरि पहिलो पटक भेटेको याद आउन लाग्यो। म नजिकै गएँ अनि सबैसँग हात मिलाएँ। सँगै खाली रहेको कुर्सीमा बसेँ। हामी चिया खाजा खाँदै आफआफ्नो जिन्दगीको उपलब्धि सुनाउन थाल्यौँ। मेरो नजर केवल कृपातिर जाँदै थियो। सबैले आफ्नो प्रगति विवरण दिँदै गर्दा एउटा साथीले मेरो नाममा प्रश्न तेर्स्यायो, अरे निरञ्जन, के हो तिमी त कृपासँग आउँछौ होला भनेको, कृपालाई एक्लै पठाएर एक्लै आयौ त? यो प्रश्नले मलाई कृपातिर हेर्न बाध्य बनायो। मैले उसलाई पुलुक्क हेरेँ। यति बेला उसले पनि मलाई मायालु आँखाले हेर्दै थिए। मैले बल गरेर कृपाबाट नजर हटाएँ र भने, होइन, मेरो काम थियो त्यसैले। मैले सही उत्तर दिन ठिक ठानिनँ, त्यसैले झुट बोलिदिएँ। मैले झुट बोलेर सकेको पनि थिइनँ। सीमा नाम गरेकी एकजना साथीले प्याच्च बोली, तिमीलाई थाहा छैन यिनीहरूको ब्रेकअप भएको 1 वर्ष भइसक्यो। फेरि उसले नै मतिर हेर्दै बोली, कि प्याचअप भइसक्यो काली र कालेको? मेरो पीडा त छँदै थियो। साथीहरू नुन छर्काउँदै थिए। मेरो गह भरिँदै थियो। सायद नयन पनि रसाइसकेको थियो। मलाई रमेशसँग प्रश्न सोध्न मन भयो, के यो सबको लागि मलाई बोलाएको? तर मैले कुनै प्रश्न राख्न सकिनँ। मैले आफ्नो मुन्टो कृपा भएतिर फर्काएँ। यति बेला ऊ दुखी मुहार लिएर निहुरिएकी थिए। म उसलाई पीडामा देख्न सक्दैन थिएँ। मन चसक्क भयो। अनि खै के भयो मलाई, म जुरुक्क उठेँ अनि केही नबोली त्यहाँबाट निस्केँ। बाइक स्टार्ट गर्न लागेको के थिएँ, कुनै नरम हातले बाइकको चाबी निकालिदियो। यसो हेरेँ, कृपा। मैले सोधेँ, के भयो, किन? चाबी देऊ, म घर जान्छु। उसले केही बोलिन। रसिलो आँखा थियो। उसले मलाई बाइकबाट ओह्राली र आफूतिर तानी। मलाई निकै रिस उठ्यो। कराएँ उसलाई, काम छैन, के गरेको? खै चाबी ल्याऊ मेरो, मेरो चाबी खोज्ने तिमी को हो? उसले मलाई पुलुक्क हेरी। यति बेलासम्म उसको आँखाभरि आँसु भरिसकेको थियो। टिलपिलाउँदै थियो आँसु उनको नयनमा। उसको नयन रसाएको देखेर मेरो मन भारी हुँदै आयो। यति बेला मलाई उसलाई कसिलोसँग अँगालोमा बाँध्ने मन भयो, तर मेरो मन रोकिदिएँ। उसको कुनै जवाफ आएन। मैले फेरि मुटु दुखाएर भने। उसले आग्रह गरी, नरिसाउ न काले, तिमीसँग कति कुरा गर्नु छ, बस न प्लिज। काले शब्द धेरै पछि सुनिरहेको थिएँ उसको मुखबाट। हिजो त्यही शब्द सुन्न आतुर हुने मन आज त्यही शब्दले दुखाउँदै थियो। मैले न्याउरो स्वरमै थपिदिएँ, भयो, यो मुटुको पीडा तिमी बुझ्दैनौ। म सक्दिनँ यहाँ बस्न, जान्छु म। म तिमीलाई दुखी देख्न पनि त सक्दिनँ। उसले फिस्स मुस्कुराउँदै भने, अझै पनि यति धेरै माया छ र तिम्रो मनमा मेरो लागि? भन्न मन भयो, यो आकाशभन्दा धेरै माया छ। जीवन त तिम्रै मायाले सजियो। मृत्युपछिको संसारमा पनि माया तिम्रै लागि हुनेछ, फिल्ममा हिरोले भने जस्तै गरी। तर रोकिदिएँ आफूलाई। आखिर मनको धेरै जसो कुरा मनमा नै रहेको राम्रो। मनको कुरा खोतलिदिँदा झन् पीडा दिने घाउ बल्झिँदो रहेछ। मैले मन थुनेर भने, नाइ गर्दिन। उसले मेरो हात समाएर भनिन्, कति निष्ठुरी, साँच्चै गर्दैनौ? मैले भने, गर्दिन। बाटोमा देखिने सबलाई माया गर्ने बानी छैन मेरो। सायद यो प्रहार निकै चोटिलो थियो उनको लागि। उसले मलाई पुलुक्क हेरी अनि शिर निहुराएर रुन लागि। मैले झन् सहन सकिनँ। गह मेरो पनि भरियो। मैले उसको हातबाट चाबी खोसेँ। ऊ जुरुक्क उठी मेरो हात समाई मलाई आफूतिर तानेर मेरो ओठमा चुम्न लागि। मलाई त्यो पलले निकै भावुक बनाउन लाग्यो। आजको यो चुम्बन पहिले पहिलेको भन्दा फरक थियो। यसमा मिठास थोरै अनि पीडा धेरै थियो। यसमा खुसी थोरै अनि याद धेरै थियो। विगतमा हामीले धेरैपल्ट चुम्बनलाई माया साट्ने माध्यम बनाएका थियौँ, तर आज त्यही चुम्बन पीडा साट्दै थियो, उनको, मेरो अनि हाम्रो कथाको। पूर्ण विराम लागेको त्यो हाम्रो कथाले नयाँ मोड लिन लागेको थियो। बीच बाटोमा हामी यस्तो हालतमा थियौँ। मलाई उसँगको त्यो पल गुमाउने रहर त थिएन, तर बाध्य थिएँ। उसको काँधमा समाएर उसलाई आफूदेखि पर धकेलेँ। हामी मौन रह्यौँ, न ऊ बोली न म। हामी अकमकियौँ। मसँग उसका निम्ति धेरै प्रश्नहरू थिए, तर म यो हालतमा उसलाई प्रश्न राख्न पनि असमर्थ रहेँ। हामी एकअर्कालाई हेरिरह्यौँ। यत्तिकैमा कृपाको मोबाइलमा रमेशको फोन आयो। सायद कृपालाई बोलाउँदै थियो रमेशले। कृपाले आफूभित्र आउन लागेको जानकारी दिई रमेशलाई र फेरि मेरो हात समाउँदै मलाई भित्र हिँड्नको निम्ति आग्रह गरी। मैले कर्किँदै भने, म जाँदिनँ, अघि त्यसरी हिँडेको मान्छे म कसरी जाउँ? तिमी जाऊ, म आउँदिनँ। उसले लाडे पल्टेर भनी, त्यसो भए म पनि जान्न। मैले केही बोलिनँ। आज मलाई कृपा फेरि आफ्नै भएको चाहिँ अनुभव हुँदै थियो। त्यो उनको चुम्बन, अङ्गालोको न्यानो स्पर्श केवल विगतले धिक्कार्दै थियो। मलाई कुनै साथीले भनेको थियो, थुकेको थुक चाट्न हुन्न। मैले त्यति बेला त्यस साथीको बातमा सहमति जनाएको थिएँ, तर मलाई खै आज कृपालाई फेरि आफ्नो बनाउने रहर जाग्न लाग्यो। मन मायाको अघि सधैँ झुक्दो रहेछ। अक्सर दिमागका हरेक कुरा नकार्छ यो मन। दिमाग मलाई विगतका हरेक धोका सम्झाइरहन्छ, मुटु दुख्ने सङ्केत गरिरहन्छ, तर मन कहाँ सुन्छ र यो दिमागको कुरा? मैले उसलाई भने, तिमी भेट उनीहरूलाई, म बेलुका तिमीलाई त्यही चौतारामा भेट्छु जहाँ हामी पहिले भेट्ने गर्थ्यौँ। उसले टाउको हल्लाउँदै भने, हुन्छ काले, म तिमीलाई ठिक 5 बजे भेट्छु। मैले हुन्छ भन्दै बाइक स्टार्ट गरेँ र हिँड्न लागेँ। उसले आफ्नो मुख मेरो कान नजिकै लिएर आएर भने, I love you Kale. I love you too Kali. मलाई पनि भन्न मन भयो, तर भनिनँ। मलाई घर जाने मन भएन। म सिधै त्यही चौतारीमा पुगेँ। घडी हेरेँ, भर्खर 3:30 भएछ, तर उसलाई पर्खिने निदो गरेँ। बसेँ त्यही चौतारीमा, पल पल घडी हेर्दै बिताएँ।
मलाई त्यो कुराईको पल निकै गाह्रो भयो। मेरो मस्तिष्कमा विभिन्न सोचहरूले घर गरिरहे। म कहिले दुखी हुन्थेँ अनि कहिले खुसी हुन्थेँ। घडी हेर्दा हेर्दै ठिक्क 5 बजेछ, तर कृपाको अत्तो पत्तो केही पनि भएन। मैले फोन लगाएँ उसको नम्बरमा। फोनले उसको मोबाइल अफ भएको जानकारी दियो अनि फेरि दिल चसक्क चस्कियो। फेरि धोका पाएँ कि? मनमा डर पैदा भयो। म सम्हालिन खोजेँ तर सकिनँ। अह, सक्दै सकिनँ। ती बितेका पलहरूको याद काफी थिए मुटु दुखाउन, तर आज दिनभरिका घटनाहरू घाउमा छर्किने नुन बन्न पुगे। म प्रतीक्षामा थिएँ कृपाको। कृपाको अत्तो पत्तो छैन। बार बार अनि बारम्बार उनलाई फोन लगाइरहेँ, तर फोन अफ मात्र आयो। घडी हेरेँ, 5:15 भइसकेछ। आजको प्रतीक्षा निकै महँगो प्रतीक्षा हुँदै थियो मेरो लागि। म अलिअलि गरी बटुलेको सारा खुसी तिर्दै थिएँ कृपासँगको एक भेटको लागि। धुवाको लत लागेको हामीहरू केही भयो कि धुवाँ खोजिहाल्छौँ। मसँग आज धुवाँ तान्नको निम्ति टन्न बहाना थिए। नजिकैको नाङ्लो पसलको दिदीसँग एउटा चुरोट मागेँ अनि सल्काएँ। फू फू मुखबाट धुवाँ निकाल्दै थिएँ, तर ती हरेक धुवाँमा पनि आज कृपाको आकृति मात्र देख्न थालेँ। सायद यस्तै थियो पहिलो मायाको पीडा। एउटा चुरोट सकाएँ, तर मेरो प्रतीक्षा सकिएन। मेरो धैर्यता टुट्न लाग्यो। आज सम्हालिन गाह्रो भयो। मलाई अचानक रमेशको याद आयो। फोन लगाएँ। उसले फोन उठायो। मैले सोधेँ, कहाँ होस्? उसले भन्यो, म घरमा। किन? यत्तिकै यार। खुब नाटक देखाइछ है साले आज, उसले कराउँदै बोल्यो। होइन यार, त्यस्तै भयो, बुझ्न। यस्तै संवाद भयो हामी बीच केही बेर। मलाई उसँग कृपा खोइ त भनेर सोध्न मन थियो, तर सोधिनँ। सोचेँ रमेश घर पुगिसकेछ, कृपा पनि त म भएको ठाउँमा आउनुपर्ने, खै किन नआएकी होली? मलाई व्यर्थै बिथोल्न आएकी। म खुसी भइसकेको थिएँ मेरो जिन्दगीसँग, फेरि मलाई रुवाउन आएकी। आजको त्यो चुम्बन, त्यो रुवाई सबै नाटक जस्तो भान हुँदै थियो मलाई। मलाई सही नसक्नुभयो। म रुन लागेँ आफ्नै हातमा टाउको राखेर। सायद मन बुझाउने एउटा झिनो आशा आँसु नै थियो। मेरो हरेक थोपा आँसुसँग कृपाको निम्ति घृणा बढ्दै थियो अनि म मर्दै थिएँ फेरि पनि आज। जुन रुखको मुनि बसेको थिएँ त्यही रुखको हाँगामा फलिदेऊ जे लाग्ने, कहिले आफैलाई शारीरिक पीडा दिन मन लाग्ने। खै किन मनले यस्तो सोच्यो, म मरेपछि बल्ल कृपाले मेरो महत्त्व बुझ्नेछे। म उठिसकेको थिएँ। आज फेरि लडाइँ मलाई मेरी कृपाले हारेको थिएँ म। घरमा बाबाको गाली, यता जिन्दगी खाली, मायाले भरिन पर्ने यो मुटु खाली, अङ्गालोमा हेऱ्यो अङ्गालो खाली। के थियो र जिन्दगीमा रमाउनको लागि? अनि कसैको थिएन हात समाउनको लागि। मुटुको पीडा मृत्युको भन्दा ज्यादा थियो सायद। मायामा शहीद बनेर अमर बन्ने रहरले बाँध्यो यो मन। यो मन पागल हुँदो रहेछ साँच्चै निष्ठुरीको मायामा। हिजो अरू रुँदा बेकार किन रोको होला सोच्ने म आज मलाई मेरै मायाले जवाफ दिँदै थियो। यस्तै चल्दै थियो मनमा आजको पीडा अन्तिम पीडा। आजदेखि न रहन्छ बाँस न बज्छ बाँसुरी। मोबाइल उठाएँ अनि कृपालाई मेसेज गरेँ, नआएर ठिकै गर्यो, अब चाहेर पनि भेट्न पर्ने छैन, मेरो मुख पनि देख्न पर्ने छैन। मार्न त आजभन्दा एक वर्ष अगाडि मार्यौ, अब आज लास हुँदैछु। कात्रोमा सजिँदा नरुनु है तिमी। अनि आफ्नै जिन्दगी सम्झेर दिक्क लाग्यो अनि म फिस्सा हाँसेँ पागल जस्तै गरी, साँच्चै पागल जस्तै। फेरि अर्को चुरोट किने सल्काएँ। म यादहरूमा हराउँदै थिएँ। मेरो हातको चुरोट अचानक कसैले खोसिदियो। मलाई रिस उठ्यो, हेर्दै नहेरी कराएँ, साला को हो? अनि बल्ल यसो हेरेँ, कृपा। म छल्यास्स भएँ। आफ्नो अगाडि कृपालाई देख्दा खै के भयो, आफूलाई थाम्न सकिनँ। म उसलाई अङ्गालोमा बाँध्न लागेँ। मलाई भक्कानिएर रुन मन भयो यतिखेर। मेरो आँसुमा यतिखेर खुसी अनि दुःख दुवै मिश्रित भएको हुँदो हो।
कृपाले मलाई पर हटाउँदै भनी, के भयो, किन? म केही बोल्नै सकिनँ, बस एकटक उसलाई हेरिरहेँ। मन चसक्क चस्किँदै थियो अनि अलिकति खुसी पनि थियो। माया यही थियो सायद, हाँस्दा हाँस्दै रुवाउने अनि रुँदा रुँदै हँसाउने। उसले मेरा भिजेका परेली देखेर मन थाम्न सकिन क्यार, उता फर्केर मुख छोप्न लागि। सायद उसको नयनबाट पनि बर्सात हुन लाग्यो। आखिर यति धेरै किन रुवाउँछ मायाले? म बुझिरहेको थिइनँ। मलाई यो सबै नाटक चाहिँ लाग्दै थियो। हिजो जसले म दिक्क भएँ तिमीसँग, जाऊ मेरो जीवनबाट, माया गर्दिनँ तिमीलाई भनेकी थिए, आज उही मेरो आँसुको साथी भन्दै थिए। खै यो मायालाई कसरी बुझौँ? माया काँडाले घोच्दा भेटिने कहिले त, कहिले फुलले बास्ना छर्दा। कृपा मलाई हेर्दै कराउन लागि, किन चुरोट तानेको, बाचा बिर्सियौ? मैले जवाफ फर्काएँ, बाचा खुवाउने मान्छे त बिर्सिसकेँ, तिमी बाचाको कुरा गर्छौ। उसले मायालु नजरले पुलुक्क हेरी। मैले आँखा जुदाउन सकिनँ, निहुरिएँ। फेरि उसैले प्रश्न थपी, चुरोटले मार्छ थाहा छैन र? मैले निहुरिएर भने, आफैले मारेको होइन र एक वर्ष अघि? भूतलाई मार्न सक्ने शक्ति के होला यो चुरोटमा? बरु यसले मनको पीडा मार्छ कृपा। उसले भने, भुलिदेऊ विगत, के हामी नयाँ कहानी सुरु गर्न सक्दैनौँ? मैले भने, पात्र उही, स्थान उही, जीवन उही, नयाँ कसरी सुरु गर्ने? त्यही नि, हिजो माया मारेर आज आँसु झारेर माया फर्किन्छ र? उसले भने, तिमी कति घोच्छौ है मेरो मुटु, दुख्छ निकाले मेरो मुटु पनि। मैले भने, याद छ त्यो हाम्रो अन्तिम भेट? त्यो दिन पनि म आज जस्तै रोएको थिएँ तिम्रै अगाडि, तर तिमीले मलाई किन अँगालो दिएनौ त्यो दिन? शब्दका प्रहार सुनेर बसेँ म। आज त्यही मुखबाट नयाँ सुरुवात गरौँ भन्छौ। म कुन कृपाको विश्वास गरौँ? हिजो मलाई छोडेर जानेको या आज मलाई अपनाउँछु भन्नेको? फेरि मलाई छोडेर नजाला भन्ने के छ र? मेरा यी सबै प्रहार सुनेर उसले मुख खुम्च्याउँदै भनी, सायद त्यो विगत एउटा भुल थियो। तिमी रुँदा म पक्कै हाँसिनँ। तिमीलाई रुवाएर म कसरी रम्न सक्थेँ र? जसलाई आफ्नो मनसँग शरीर सुम्पेको थिएँ उसकै रुवाईमा खुसी हुन म पनि सक्दैन थिएँ। त्यसैले आज म तिमीसँग फेरि मायाको भिख माग्न बाध्य छु। मलाई तिम्रो मायाको खाँचो छ काले। म केही बुझिरहेको थिइनँ। मैले आफ्नो मोबाइलमा उसलाई पठाएको अन्तिम मेसेज खोलेँ। लेखिएको थियो, कि त फर्केर आऊ, नत्र मारेर जाऊ। म सक्दिनँ यो खाली जीवनको अधुरो सपनीसँग बाँच्न। प्लिज कृपा। मैले मोबाइल कृपातिर तिर्स्याउँदै भने, यी हेर, मैले मागेको मायाको भिख। उसले मोबाइल हातमा लिगी अनि छिट्टै मेसेज पढेर भनी, काले, आज तिमीलाई माया दिँदैछु मेरो, लैजाऊ मेरो माया। आज मलाई स्वीकारेनौ भने सायद सबै कुरा समाप्त हुनेछ। म तिमीलाई कसरी स्वीकार गरौँ कृपा, जबकि विगतका हरेक बातहरू आजसम्म जीवित छन्। जहाँ मलाई ढोकामा उभिएको भोको कुकुरलाई झैँ लात हानिएको छ, जहाँ मैले मेरी मायासँग समय चाहँदा मलाई निराशा दिएर कोही अरूको लागि समय व्यतीत गरिएको छ। सुरुको भेटमा मैले तिम्रो निम्ति 3 घन्टा प्रतीक्षा गरेँ, तर तिमीले मेरो निम्ति 30 मिनेट दिएनौ। आज पनि कोट्याएर हेर्ने गर्छु ती पुराना मेसेजहरू, जहाँ तिमी बोल्न नचाहे चाहिँ लाग्छ अनि म कचकच्याइरहन्छु तिमीलाई। आऊ मसँग बोल भन्दै भिख मागिरहन्छु। मैले पनि मनका सबै बह पोखिदिएँ। उसले सानो स्वरमा बोली, माया मेसेजले देखाउन निकाले, मनले देखाउँछ। आफूसँग हुँदा कुनै पनि वस्तु मूल्यहीन हुन्छ अनि नहुँदा मूल्यवान। सायद म तिम्रो निम्ति हरबखत उपलब्ध थिएँ, त्यसैले त मेरो मूल्य दिनदिनै घट्दै गयो तिम्रो जीवनमा। अनि फ्याँकिएँ म, त्यो फोहोरको डङ्गुरमा फ्याँकिएको त्यो दुधे बालक जस्तै चिच्याउँदा चिच्याउँदै देह त्यागिदिने। हेर त, म अझै पनि चिच्याइरहेछु। मेरा सारा भावना छचल्किएर पोखिन थाले। आँसुका धारा बहने क्रम जारी नै थिए, पीडाका चस्काइहरू जारी नै थिए।
कृपालाई आफ्नो बनाउने रहर मरेको थिएन, तर अब डर लाग्छ कतै माया भन्ने शब्द सुन्दा पनि। म कसैले चोखो माया भन्ने शब्द उच्चारण गर्दा पनि कृपाको धोका सम्झेर फिस्सा हाँसिदिन्थेँ। पहिलो प्रेम, चोखो प्रेम, अनि मेरो माया फर्किँदै थियो मेरो जीवनमा, तर विगतले मलाई यति तर्साएको छ कि म आफ्नै तस्बिर ऐनामा हेरेर डराएको छु। कृपाले मलाई फेरि पनि अँगालो मारी गुक्क गुक्क गर्दै रुन लागि। म अकमकिएँ। उसको आँसु बढाउँ कि घटाउँ? आफूले माया गरेको मान्छे आफ्नै अघि रुँदा खै सारा संसार भुलेर उसको दुःखमा मिसिन मन हुँदो रहेछ। अनायासै मेरो मुखबाट फुस्कियो, नरौन काली, म छु त। सायद यही थियो माया। म देखाउन चाहन्न थिएँ, तर मनले पोखिदियो उसको बगिरहेका आँसु सुकाउन। यही सुनेर होला उसले मलाई झन् जोडले च्याप्प पार्दै रुन लागि। आखिर मेरो पनि त मनै हो। दौडिन लागे मुटुका धड्कनहरू, तर मैले मुटुलाई थामेर मस्तिष्कको पहिलो प्रश्न राखेँ, किन आजकल उसको अँगालो छैन र रुनको लागि? के मेरो अँगालोमा उसैलाई सम्झेर रुन थाल्यौ? उसले रुन्चे स्वरमै बोली, काले, ऊ मेरो साथी मात्र हो, केवल साथी। जुन दिन तिमीलाई पर धकेले त्यही दिन उसलाई पनि गुमाएँ। मलाई उसको कुरामा एक रत्ती विश्वास लागेन। मेरो हिजोको प्रश्नको जवाफमा पनि त्यो केटा केवल साथी थियो उसको, अनि आजको जवाफमा पनि साथी मात्रै थियो उसको। तर जब मेरो समय काटेर उसको निम्ति समय थपिएको थियो, मेरो मेसेज हेरेर उसको रिप्लाई दिइएको थियो, मेरो फोन होल्डमा राखेर उसैसँग बोलिएको थियो, मलाई कृपाको जीवनमा आफ्नो अस्तित्वको प्रभाव कमी भएको भान भएको थियो। यस्तै यस्तै हुँदै गर्दा हामीबीच दूरी बढ्दै गयो। म घन्टौँसम्म उसका मेसेज कुरेर बस्थेँ। आउँदैन थियो मेसेज उसको। दुखेको मुटु लिएर उसलाई मेसेज पठाउँथेँ, तर उसका रिप्लाई के जस्तै एक शब्दमा आउँथ्यो। मसँगका हरेक बातहरूमा ऊ जोडिएर आउने गर्थ्यो, उनको त्यो प्यारो साथी। कहिलेकाहीँ म र उसको बीच तुलना हुन्थ्यो। म सधैँ हार्थेँ अनि ऊ सधैँ जित्थ्यो। त्यसैले मलाई लाग्यो म गुमाउँदै थिएँ कृपालाई मेरो जीवनबाट, अनि उसले कमाउँदै थियो आफ्नो जीवनमा मेरी कृपालाई। यस्तै शङ्काले हाम्रो मायाको लङ्का पनि जलाउँदै त थियो। हरेक दिन बिहान साँझ झगडा मात्र हुन्थ्यो। हामी एकअर्कालाई दोष थुपार्थ्यौँ। मलाई याद छ अन्तिमभन्दा पहिलो दिन जब हामी सँगै बसेर चिया पिउँदै थियौँ, धेरै पछि हामी बीच आजको मिलन आएको थियो। त्यही मिलनको केही समयमा कृपाको मोबाइलमा उसको साथीको मेसेज आएको थियो, हाम्रो मिलन अन्तिम बनाउन, जसमा लेखिएको थियो, thank you for your time, I love you, I miss you so much. मलाई थाहा छैन के भयो, म रिसले आगो भएँ। त्यहाँबाट हिँडेँ, कुनै प्रश्न नसोधी कृपालाई। म ढुक्क थिएँ, कृपा अब उसैसँग खुसी छे। आफ्नो गरुङ्गो मन, नयनमा पानी अनि कृपाको निम्ति मैले पोखेको मायाको पश्चाताप बोकेर हिँडेको थिएँ। कृपाले कैयौँ पटक फोन गरेकी थिइन्, तर उठाइन। तर त्यसको भोलिपल्ट हाम्रो मायाको देहान्त भयो। मर्यो मेरो अनि कृपाको माया। तर त्यो मरेको माया आज फर्किन खोज्दैछ, मेरो अँगालोमा बाँधिन खोज्दैछ। मेरो हजुरआमाले भन्नुहुन्थ्यो, मरेको लास चिताबाट फर्कियो भने लौरो हानी हानी मार्छन् बाबु। आज मेरी कृपाको माया चिताबाट फर्किँदै थियो। म लौरोले हान्दै थिएँ मेरो अनि कृपाको मायालाई। मलाई कृपाको त्यो न्यानो अँगालोले पोल्दै थियो, मेरो मुटु पग्लिँदै थियो। आखिर माया मारेर कहाँ मर्दो रहेछ र? श्वास रहन्जेल आश रहन्छ भन्थे, हो रहेछ। चाहेर पनि मार्न सकेको थिइनँ कृपाको माया मैले। हिजो मेरो हातबाट फुस्केको माया फेरि मेरो अँगालोमा बाँधिएको थियो। तर मसँग अतीत पनि त थियो। हो, त्यही तितो अतीत जहाँ कृपा र मेरो पाइला दोबाटोको दुई भिन्न भिन्न बाटोमा चालिएको थियो। म सोच्थेँ कृपा खुसी होली मेरो जीवनबाट टाढा गएर। तर आज म उसको जुन रूप देख्दै थिएँ त्यसले मेरो हरेक सोचलाई गलत साबित गर्दै थियो। मैले उसलाई अँगालोमै बाँधेर सोधेँ, कृपा, आखिर के भयो तिमी अनि त्यो केटाको बीच?
कृपाले आफ्नो आँसु हत्केलाले पुछ्दै रुन्चे स्वरमा बोली, काले, मलाई आज पनि पोल्छ त्यो विगतले। जसलाई मैले असल साथी भनेर अपनाएँ, उसले मलाई अर्कै नजरले हेर्दो रहेछ। उसलाई सबै थाहा थियो तिम्रो अनि मेरो बारेमा। आखिर मैले उसलाई बेस्ट फ्रेन्ड भनेको थिएँ, सबै कुरा सुनाउँथेँ, तिम्रो मेरो बीचको सबै कुरा पनि त सुनाउँथेँ। तर उसको मनमा म बेस्ट फ्रेन्ड होइन, उसको जीवन रङ्गाउने सपनी बनिसकेको रहेछु। उसको निम्ति मैले तिमीसँग झगडा पनि गरेँ। आखिर उनै त कारण बन्यो हाम्रो त्यति सुमधुर सम्बन्धमा फाटो लिएर आउन। म केही नबोली उसलाई सुनिरहेँ। त्यो बोलीमा आज मेरा हरेक प्रश्नको जवाफ आउँदै थियो। त्यो जवाफ मैले कुरेको पनि एक वर्ष भइसकेको थियो। यति लामो पर्खाइपछिको त्यो जवाफ मलाई हरेक शब्दमा हराएर सुन्नु थियो। ऊ बोल्दै गई, काले, मलाई उसले मेसेजमा माया गर्छु भनेर पठायो, तर मैले उसको त्यो माया नकारेँ, किनकि मसँग तिम्रो मायाको आफ्नै न्यानो संसार थियो। मलाई माया उसको होइन, तिम्रै प्यारो थियो काले। तिमी मेरो जीवन थियौ, मेरो मुटुको धड्कन थियौ। त्यसैले मैले उसलाई प्रश्न राखेँ, तिमीलाई थाहा छ त मेरो बोयफ्रेन्ड छ, तिमी त मेरो असल साथी, आज किन यस्तो? उसले केही भनेन, केवल मलाई माया गर्छु भन्थ्यो, मिस you love you भन्दै मेसेज पठाउँथ्यो। म उसलाई बारम्बार मेरो बोयफ्रेन्ड छ भन्थेँ। त्यति बेला तिमी र म बीच उसको कारण झगडा सुरु भइसकेको थियो। मलाई ती झगडाहरूले दिक्क लाग्दै थियो काले। मलाई माया अनि मित्रता दुवैसँग घिन लाग्दै थियो। त्यति बेला मेरो प्रेमले मलाई बुझेन, न त मैले मानेको असल मित्र असल मित्र नै रह्यो। मलाई आफ्नै भाग्यसँग रिस उठ्दै थियो, त्यो विधातालाई धिक्कार्दै थिएँ। अनि एक दिन हाम्रो सम्बन्ध टुटाउने त्यो अन्तिम मेसेज तिमीलाई पठाएँ अनि फेरि उसलाई पनि मेसेज पठाएँ, तिमी मेरो खुसीको बाधक बन्यौ, तिमीले मेरो मायाको हत्या गर्यौ, म मेरो मायाको हत्यारालाई कसरी अपनाऊ? अबदेखि मलाई मेसेज नगर्नु। मैले तिमीलाई मित्रताको दर्जाबाट पनि हटाएँ। यो सबै सुनिरहँदा मसँग अतीतका हरेक पलहरू ताजा हुँदै थिए। आखिर त्यो केटा मेरो कृपाको साथीभन्दा माथि थिएन। तर यो पागल मन आफ्नो चिजहरू कसैसँग बाँड्न चाहँदैन। यहाँ मभन्दा बढी पीडक त कृपा आफैलाई भेट्न थालेँ। एकै दिन उसले आफ्नो चोखो माया अनि आफ्नो मित्रता गुमाई। सायद ऊ पनि त रोइ होली, तर उसले रुँदा न आफ्नो चोखो मायाको अँगालो पाई, न त आफ्नो असल मित्रको। उसको मुटु कति दुख्यो होला, न मैले सोचेँ न उसको असल मित्रले नै। यति बेलासम्म मेरो मन पूर्ण रूपले कृपातिर फर्किसकेको थियो, तर मसँग अझै प्रश्न थिए कृपाको निम्ति। मैले कृपालाई आफ्नो प्रश्न तेर्स्याएँ, अनि किन त काली त्यसपछि मसँग कहिले बोलिनौ? म तिम्रो कलको प्रतीक्षामा रहन्थेँ, किन कहिले कल गरिनौ? मेरो याद आउँदैन थियो? म चोखो माया हुन्थे भने त तिमीले मतिर आफ्नो पाइला बढाउँथ्यौ नि, होइन र? उसले त्यो रातो रसिलो अनि आँसुले भिजिरहेको नयनले मलाई निर्दोषिताका साथ हेरी र बोली, मैले हरेक निर्जीव मूर्तिसँग तिम्रो साथको भिख मागेकी छु। तिम्रो यादमा मैले थोपा थोपा गर्दै घन्टौँ लगाएर आफ्नो सिरानी रुजाएकी छु। म बर्सातका पानीले भन्दा ज्यादा आफ्नै आँसुले रुजेको छु। त्यो राति खस्ने तारासँग तिमीलाई मागेको छु। त्यो एकान्त औँसीको रातमा तिम्रो अँगालोको न्यानोपनको कमी महसुस गर्दै भक्कानिएकी छु। म चिच्याएको छु त्यो रातको सन्नाटामा। म खुल्ला आँखा लिएर तिम्रो साथको सपनीसँग हरेक रात झस्किएको छु। यति सबै गरेँ, तर तिमीलाई फोन गर्न मोबाइल उठाउँदा मेरो हातहरू काम्न लागे। नकामोस् पनि कसरी काले? हिजो त्यही औँलाले हाम्रो सम्बन्ध टुटाउने अन्तिम मेसेज लेखेको थियो। म तिम्रो वियोगमा हरेक साससँगै रोएको छु। म हरेक पलसँग दुखेको छु अनि हरेक सपनीसँग झस्केको छु। काले, मैले एक वर्षपछि ठुलो हिम्मत गरेर तिमीसँग माया मागेको छु। काले, म अझै पनि तिम्रै काली हुँ कि अरू कोही छ तिम्रो जीवनमा? उसका यी सबै कुराले मलाई विगतसँग पश्चाताप अनुभूति गरायो। आफ्नै मुटुमा लुकेको मायासँग दूरी बढायो। मैले अलिकति आँसु झारेर उसलाई जवाफ दिएँ, I love you, you are my life.
अनि उसलाई आफूतिर तान्दै, उसको ओठमा आफ्नो ओठको अधिकार जमाउँदै, उसलाई आफ्नो हुनुको आभास दिँदै, मेरा हरेक श्वासमा उसको निम्ति बगिरहने मेरो माया उसको मुटुमा धकेलिदिएँ फेरि एकपल्ट। आज फेरि मैले मेरो खाली अङ्गालोमा मेरी कृपाको न्यानो मायाको साथ पाएँ। मेरो जिन्दगी, मेरी कृपा।